फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनपछि गठन हुने संसदको बैठक सिंहदरबार स्थित पुतली बगैँचामा निर्माणाधीन नयाँ संसद भवनमै सञ्चालन हुने भएको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार नयाँ संसद सञ्चालनका लागि सरकारले निर्माणाधीन संसद भवन उपलब्ध गराउने जानकारी गराइसकेको छ। उनका अनुसार निर्माणाधीन संसद भवनमा रहेका 12वटा भवनमध्ये तत्कालका लागि 6वटा भवन संसद सचिवालयलाई उपलब्ध गराइनेछ। प्रवक्ता गिरीले नयाँ संसद भवनको करिब 90% भौतिक पूर्वाधार निर्माण कार्य सम्पन्न भइसकेको जानकारी दिए। बाँकी काम चैतसम्म पूरा गर्ने गरी सरकारसँग निरन्तर समन्वय भइरहेको पनि उनले बताए। निर्वाचनपछि गठन हुने प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक कहाँ बस्छ भन्ने विषयमा चासो बढिरहेको छ। यस सम्बन्धमा संसद सचिवालय र नेपाल सरकारबीच छलफल भइरहेको छ। सरकारले निर्माणाधीन नयाँ संसद भवनमै प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बस्ने जानकारी गराइसकेको छ, गिरीले भने। उनका अनुसार अझै केही समय बाँकी रहेकाले अबको एक महिनाभित्र बाँकी निर्माण कार्य सम्पन्न गरी चैतको पहिलो सातासम्म संसद सचिवालयलाई भवन हस्तान्तरण गर्ने तयारी छ। यसै कारण हालसम्म संसद सचिवालयले वैकल्पिक बैठक स्थलको व्यवस्था गर्ने आवश्यकता नदेखिएको गिरीले स्पष्ट पारे। सरकार आगामी निर्वाचनपछि गठन हुने संसदको बैठक नयाँ संसद भवनमै सञ्चालन गर्ने तयारीमा जुटेको छ।